नमस्कार सम्पूर्णमा। आज तपाईहरु समक्ष आफू स्वयंद्वारा रचित एउटा कविता तपाईहरु समक्ष वाचन गर्न गइरहेको छु र उक्त कविता कलेजमा अध्ययनरत रहँदा मैले रचेको थिएँ विगत 1998 सालतिर। र त्यस समय कलेजमा अध्ययनरत रहँदा दार्जिलिङमा दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनमा प्रत्येक वर्ष जिल्ला स्तरीय नेपाली संगीत प्रतियोगिता आयोजना हुने गर्थ्यो र त्यस वर्ष पनि 1998मा पनि त्यो नेपाली संगीत प्रतियोगिता सितम्बर महिनामा आयोजना हुने तय थियो। र यो कविता मैले 28 अगस्त 1998मा रचेको थिएँ र यो कवितालाई पनि सङ्गीतबद्ध गरेर त्यस सङ्गीत प्रतियोगितामा भाग लिएको थियौँ र यसलाई यो कविताका शब्दहरूलाई सङ्गीतबद्ध र स्वर दिनुभएको थियो कैजली निवासी श्री सुमन निरौला दाई। उहाँ त्यस बखत म पढ्ने कलेजमा मभन्दा सिनियर स्टुडेन्टको हैसियतले कलेजमा हुनुहुन्थ्यो र श्रद्धेय दाई सुमन निरौलाले यस कविताका हरफहरूलाई सङ्गीतबद्ध गरेर अनि आफ्नो स्वर दिएर त्यो जिल्ला स्तरीय नेपाली सङ्गीत प्रतियोगितामा विभिन्न विधाहरूमध्ये यो हरफहरूलाई शास्त्रीय धुनमा आधारित एकल गीतमा भाग लिएर दोस्रो स्थान प्राप्त गर्नुभएको थियो। त्यही उहाँले गाउनुभएको गीतलाई म आफ्नो कविताका लाइनहरू हजुरहरू समक्ष राख्नेछु र त्यो उहाँले गाउनुभएको गीतको मलाई लय त अहिले याद छैन, तर म यसलाई कविताकै आधारमा हरफहरू पढ्नेछु र राम्रो लागेमा, तपाईहरूलाई मन परेमा सुझाव एवं सकारात्मक प्रतिक्रिया दिनुहोला भन्ने आशा साँच्दछु। र मैले कविताको शीर्षक राखेको थिएँ, हाँसेर पिउँदै जिउन खोजे। एकदमै छोटो छ। हाँसेर पिउँदै जिउन खोजे, रोएर आँसु हँसाउन खोजे। हाँसेर पिउँदै जिउन खोजे, रोआएर आँसु हँसाउन खोजे। व्यथाको घाउले मुटु फुट्यो, व्यथाको घाउले मुटु फुट्यो, फेरि पनि पिउनै खोजे। साँझ पर्दा ओइलिँदै झरे, साँझ पर्दा ओइलिँदै झरे, मायाले रोपेका फुलहरू। वाक्यमा काँडा बिझेपछि तिर्खाए मेरा अधरहरू। सम्झेर अतीत मन्दिर टुट्यो, सम्झेर अतीत मन्दिर टुट्यो, व्यथाको घाउले मुटु फुट्यो, फेरि पनि पिउनै खोजे। मायाको दुनियाँमा ठाउँ नपुग्दा आफ्नै दुःखमा रमाई हेरे। मायाको दुनियाँमा ठाउँ नपुग्दा आफ्नै दुःखमा रमाई हेरे। बिरानो भई दोषी भएपछि जीवनलाई एक्लै डोर्याई हेरे। बिरानो भई दोषी भएपछि जीवनलाई एक्लै डोर्याई हेरे। हात नपुग्दा साथ छुट्यो, हात नपुग्दा साथ छुट्यो, व्यथाको घाउले मुटु फुट्यो। फेरि पनि पिउनै खोजे, हाँसेर पिउॅदै जिउन खोजे, रुवाएर आँसु हँसाउन खोजे, व्यथाको घाउले मुटु फुट्यो, फेरि पनि पिउनै खोजे। धन्यवाद।